ओहो, प्रेम कुमार प्रतियोगिता खेल्नेछन्। जिल्लाबाट खेलाडीहरू छनौट हुनेछन् र एउटा प्रदेशको टिम तयार हुनेछ। नवलपुर र तनहुँको बिचमा यो खेल अब सुरु हुँदैछ।
एकदमै प्रतिस्पर्धा हुनेछ है।
घनश्याम चौधरी अङ्क 1 बराबर।
एक बराबर है नम्बर रहेको छ, एक बराबर।
सर्भिसमा मिनबहादुर कुमार।
ल है, लाइभलाई सेयर पनि गरिदिनु होला, लाइभलाई सब्सक्राइब गरेर लाइक गर्नु होला। एकदमै प्रतिस्पर्धा भइरहेको छ।
निकै राम्रो प्रहार तनहुँका जर्सी नम्बर 9बाट।
स्पाइक सर्भिस तनहुँबाट, स्पाइक तनहुँ।
राम्रो प्रहार नवलपुरका जर्सी नम्बर 3। ओहो,
स्पाइक
फोटो क्लियर गर पहिला।
नवलपुर र तनहुँ बिचको खेल है। यो पहिलो बाकरकोटको टिम पहिलो खेल्दै एकतर्फ 10-8 तनहुँ 10 नवलपुर 8।
अङ्क 11-8 रहेको छ। निकै राम्रो प्रहार। जर्सी नम्बर 3 नवलपुर चन्द्रबहादुर राणा, राम्रो प्रहार थियो। घनश्याम चौधरी मौका छ, प्लेसिङ गर्ने दाउमा थिए तर बल जाली क्रस गर्न सकेन तनहुँका खेलाडीबाट। अङ्क नवलपुरलाई
यति बेला नवलपुरको अङ्क रहेको छ 11 छ भने तनहुँ 11, 11 बराबर।
11 बराबर। सर्भिस बल जालीमा आउनु पुग्यो। घनश्याम चौधरी टच हुन पुगेको छ तनहुँबाट। अङ्क 12 बराबर।
बराबर छ है, 12 बराबर। कति सुरु है भन्दै हुनुहुन्छ, पहिलो सेट है नवलपुर र तनहुँ।
बल आउट हुनु पुग्यो। प्लेसिङ बल थियो तर आउट हुनु पुग्यो। फाइदा छ तनहुँलाई नै। अङ्क 15 बराबर,
15 बराबर है यति बेला। नम्बर पनि भन्नु नभन्नु नम्बर बराबर है, 15 बराबर।
15 बराबर। हिमाल सुनारी
16 15 है, नवलपुर 16 छ भने तनहुँ 15।
अङ्क 16 बराबर छ।
16 बराबर।
सर्भिसमा किरण गुरुङ, मिनबहादुर कुमाल, निकै राम्रो प्रहार। जर्सी नम्बर 4 मिनबहादुर, निकै राम्रो सर्ट। सुनारी मगर हिमाल, ओहो प्रेम कुमाल,
तनहुँ खेलाडीबाट जर्सी नम्बर 8बाट जसको फाइदा तनहुँलाई, तनहुँको यति बेला अङ्क 18 छ भने नवलपुर 18, 18 बराबर। 19-18 है, यति बेला नवलपुर 19 तनहुँ 18।
राम्रो ब्लक घनश्याम चौधरीको,
20-18 है।
राम्रो ब्लक घनश्याम चौधरीको स्पाइक थियो।
स्पाइक हो तर ब्लक जसको फाइदा तनहुँलाई, तनहुँको अङ्क 19 छ भने नवलपुर 20, 19-20।
19-20, अङ्क 21-19 छ। निकै राम्रो प्रहार। जर्सी नम्बर 9 हुमबहादुर थापा,
हजुर भाइ, रङ्गशालामा आउनु एकदम मेला भइरहेको छ भलिबलको। ल ल आउनु, म यहाँ रङ्गशालामा छु।
नाम भन्नुभयो, नाम भन्नुभयो।
हजुर
तपाईँले भनेपछि
हो र कसले गर्छ त्यस्तो? भोलिबाट गरौँ
जर्सी नम्बर 3 चन्द्रबहादुर राणाको सर्भिस थियो तर बल कट्न सकेन।
मधेस र तनाउ।
सर्भिसमा तनहुँका जर्सी नम्बर 9 हुमबहादुर थापा,
नवलपुर
किरण गुरुङ।
ल आउनु त एकपल्ट जानु। अहिले त्यस्तो नै क्यामेरा पोताउनु गर्दा काम भोलिबाट गरौँ ल। आउनु है, आउनु के भोलिबाट गरौँ ल। त्यहाँ पनि गइसक्यो।
ओहो, निकै राम्रो प्रहार, जर्सी नम्बर 7 तनहुँका खेलाडी ईश्वर विक।
ल आउनु आउनु ल खाना खाना अहिले केटी पनि भइरहेको छ, केटा पनि भइरहेको
ओहो, किरण गुरुङ, ईश्वर विक जर्सी नम्बर 7 सर्भिस गर्दै।
होइन होइन फेरि हो, पोल्टीलाई पनि लिएर आउनु ल। तल राख्नु।
अङ्क 24-23, नवलपुर 24, तनहुँ 23। ओहो, प्रेमबहादुर कुमारको प्रहार थियो तर ब्लक हुन पुग्यो र पहिलो सेट नवलपुरलाई।
पहिलो सेट नवलपुरले
पहिलो सेट नवलपुरले जितेको छ। नवलपुरबाट खेल्ने खेलाडीहरूमा हिमाल सुनारी जर्सी नम्बर 2 मा धीरेन्द्र प्रताप गाहा, जर्सी नम्बर 3 मा चन्द्रबहादुर राणा, जर्सी नम्बर 4 मा आशिष श्रेष्ठ, 5 मा विश्वास अधिकारी, 6 सुशील महतो, 7 घनश्याम चौधरी, 8 मोती महतो, 9 किरण गुरुङ रहेका छन्। लिब्रोमा अनिस गाहा। दोस्रो सेट सुरु हुँदै म्याग्दी भर्सेस स्याङ्जाको खेल हुनेछ यस पछाडि। ओहो, निकै राम्रो प्रहार, जर्सी नम्बर 2 तनहुँका खेलाडी सरोज बर्देवा। ओहो, चन्द्रबहादुर राणा जर्सी नम्बर 3, घनश्याम चौधरी। यो दोस्रो सेट हो। पहिलो सेट नवलपुरलाई। ईश्वर विक, ओहो क्या मिठो, निकै राम्रो प्रहार, जर्सी नम्बर 4 नवलपुरका खेलाडी आशिष श्रेष्ठ। बल आउट हुन पुग्यो। अङ्क
कसले जित्यो एक भन्नु नवलपुरले जित्यो है।
तनहुँलाई
नवलपुरले पहिलो सेट जित्नुभएको छ, दोस्रो सेट खेलिरहेको छ।
2-4,
दोस्रो सेटमा तनहुँ 2 छ भने नवलपुर 4।
2-4। अङ्क 5 बराबरी गर्दै रातोमा नवलपुर छ भने निलोमा तनहुँ रहेको छ, निलो जर्सीमा। यहाँबाट छनौट हुने टिमले नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता खेल्नेछन्। नवौँ राष्ट्रिय खेल अर्को महिना हुने नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि यो छनौट खेल हो। 10 जिल्लाबाट सहभागिता जनाएका छन् 10 जिल्लाका टिमले यहाँ, र 10 जिल्लाबाट खेलाडीहरू छनौट हुनेछन् र एउटा प्रदेशको टिम तयार हुनेछ। पहिलो सेट नवलपुरले जितेको थियो। ओहो, निकै राम्रो ब्लक किरण गुरुङको स्पाइक थियो। घनश्याम चौधरी बल जालीमा। अङ्क तनहुँलाई 9-6, 9 पुऱ्याएको छ अङ्क तनहुँले। कमरेड
सेट
अघि नै हो। अङ्क नवलपुरलाई 7-10।
7-10 है, 7-10, 11-7।
बल्ल खेल सुरु भएको छ, यो पहिलो खेल चलिरहेको छ। फाइनलको लागि कुर्नु होला तपाईँले, सायद भोलि होला फाइनल। मौसमको कारणले पनि पूर्व निर्धारित समयअनुसार खेल सुरु भएका पनि छैनन् र सम्पन्न हुन पनि मुस्किल हुन्छ। त्यसकारण पनि मैले तपाईँलाई आज फाइनल हुन्छ, भोलि फाइनल हुन्छ भन्ने अवस्था छैन। यो जिल्ला जिल्लाको टिम हो, प्रत्येक जिल्लाबाट जिल्लाभित्र छनौट भइसकेका छन्। यो जिल्लाबाट छनौट भएर यहाँ यो प्रदेशको छनौटको लागि खेलाडीहरू आएका छन् गण्डकी प्रदेशका 10 जिल्लाबाट। अशोक श्रेष्ठ तनहुँको टिमबाट छैन। गलकोट बागलुङ, गलकोटका खेलाडीहरू लगायतका खेलाडीहरू बागलुङ जिल्लाको टिम खेल्नेछ यहाँ। पर्वत जिल्लाको टिमसँग खेल्नेछ बागलुङको टिम। बागलुङको खेल पनि आजै छ।
13-9 तनहुँ 13 छ भने यति बेला नवलपुर 9।
म्याग्दीको गेम यस पछाडि म्याग्दी भर्सेस स्याङ्जा। अङ्क नवलपुर 10, तनहुँ 14। निकै राम्रो ब्लक नवलपुरबाट
11
14। बल बाहिरिएको छ
12 14
14।
12 14
12-14।
12 14।
पहिलो सेट नवलपुरले जितेको थियो। दोस्रो सेटमा अङ्क 15-12 अगाडि देखिन्छ तनहुँ जिल्लाको टिम।
आज नै हुन्छ 17-13 है। तनहुँ 17 छ भने नवलपुर 13।
किरण गुरुङ
किरण गुरुङबाट स्पाइक अङ्क नवलपुरलाई। नवलपुर यति बेला 14 छ भने तनहुँ 17।
बल जालीमा, अङ्क फेरि पनि नवलपुर 15, 18-15।
ल है अङ्क
फेरि पनि तनहुँलाई
यति बेला तनहुँको अङ्क रहेको छ कति छ? 19 छ भने नवलपुरको
19-15। यो दोस्रो सेट हो। पहिलो सेट नवलपुरले जितेको थियो, दोस्रो सेटमा तनहुँ अघि छ। 16-19, 16-20, 16।
20-16 है, तनहुँ 20 नवलपुर 16
अङ्क 21-16,
है। अझै छ है, 17-21, नवलपुर 17 तनहुँ 21।
17-21।
पहिलो सेट नवलपुरले जितेको छ भने यो दोस्रो सेट यति बेला किरण गराउँ सुरजमा थिए। 18-21,
राम्रो ब्लक। 19-21। सर्भिसमा किरण गुरुङ। 19-21 छ अङ्क, 2 अङ्क अब।
19-21,
22-19, 23-19।
23
अङ्क नवलपुरलाई 20-23।
20-23।
त्यस पछाडि स्याङ्जा भर्सेस म्याग्दीको बिचमा गेम हुनेछ। बल आउट हुनु पुग्यो। अङ्क नवलपुरलाई 21-23। अङ्क 24-21,
21।
25-21। यो दोस्रो सेट भने तनहुँले जितेको छ।
धेरै धेरै बधाई छ। भर्खरै सम्पन्न खेलमा 2-1 ले पराजित गरेको छ घनश्याम चौधरी सहभागी नवलपुर जिल्लाको टिमलाई तनहुँ जिल्लाले जित हासिल गरेको छ। 3 सेट खेलेका थिए, 2 सेट तनहुँ र 1 सेट नवलपुरले जितेको थियो। धेरै बधाई छ तनहुँ जिल्ला टिम।